अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने? एउटा कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ। 40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भन्ने तपाईँ हामीले बुझ्न जरुरी छ। र रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मात्र होइन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। तर आजको दिनमा के भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिरहेको रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो? आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मात्र होइन। रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो। निर्वाचनमै नभनौँ, रासपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको रासपासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि। पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त उभिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ। होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो। तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दोस्रो पटक पहिलो कुरो चाहिँ म तपाईँहरू जस्तै जिज्ञासु भएरै म पनि भेट्न आएको दाइलाई। अब निर्वाचन नजिकै छ, सबै कुरा छ, पार्टी एकताको कुरा सुनिएका छन्, अनि के छ मलाई पनि धेरै जिज्ञासा थियो, मलाई पनि व्यक्तिगत रूपमा, त्यो भएर दाइसँग सोध्न आएँ। अब सरसर्ती उहाँको स्वास्थ्य अवस्था सबै कुरा दाइ ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ, त्यो एउटा सुखद कुरा रह्यो। अर्को चिज भनेको दाइको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, अहिले पार्टी एकीकरणका कुराहरू धेरै चलेका छन्, अलिकति ठुला नेताहरू, ठुला व्यक्तिहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूलाई पार्टीमा भित्र्याउने कुरा चलेका छन्, कसरी बढ्छ अगाडि रासपा भन्दा दाइको एउटा कुरा क्लियर के थियो भनेदेखि पार्टीमा ठुला मान्छे भित्र्याउने भन्दा पनि पार्टी ठुलो बनाउने चाहिँ मेरो योजना हो भन्ने कुरामा दाइ क्लियर हुनुहुन्छ। उहाँको कुरा भनेको पोखरी ठुलो बनाइयो भने पोखरीमा धेरैजना मान्छे हाम फाल्न मिल्ने हो। जब पोखरी चाहिँ सानो छ र मान्छे चाहिँ धेरै राखिन्छ भनेदेखि त्यो पोखरीले काम गर्दैन। त्यस कारणले त्यो भनेको पहिला पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा दाइको एकदम स्पष्ट लाइन थियो। त्यसपछि अब पार्टी एकीकरण लगायतका अरू कुराहरूमा पनि उहाँको कुरा के हो भनेदेखि पुरातनवादी दल, पुराना दलहरूले गर्ने निर्वाचनको समयमा गर्ने एकीकरण जस्तो एकीकरण रासपाले गर्दैन। रासपाले गर्ने भनेको एउटा पुस्ताको लडाइँ म लडिराखेको छु अहिले भनेदेखि म लङ टर्म सोचेर काम गर्ने हो भनेदेखि निर्वाचनसम्मलाई एकीकरण आवश्यक होइन। निर्वाचनभन्दा पछाडिका समयहरूमा हामी जान सक्छौँ कि सक्दैनौँ, 20 वर्ष 30 वर्ष हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा उहाँको सिधा जवाफ छ त्यसमा। र यदि त्यो हुन सक्छ भने हामी सबै कुरामा म पार्टी सभापति पनि छोडेर जान तयार, म प्रधानमन्त्रीको लाइनमा पनि होइन, म सबै कुरा छोडिदिन सक्छु। तर ग्यारेन्टी के हुनु पर्यो भने 30-40 वर्ष 50 वर्ष हामी सँगसँगै जान्छौँ, हामी पुस्तान्तरण र रूपान्तरणको लागि चाहिँ हामी काम गर्न सक्छौँ भनेदेखि हामी सँगै जान सक्छौँ भन्ने कुरा उहाँको स्पष्ट कुरा थियो।
अनि
अब वैकल्पिक राजनीति अब नखुतिर सिफ्ट भएको छ होइन, नेता नै जेलमा भएपछि अहिले विभिन्न किसिमका एकीकरणदेखि लिएर जे कुरा गर्न पनि नखुतिरै आउनुपर्ने आवश्यकता भएको छ। यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ के भयो भने यो इतिहास पनि हो। आज हामी कुनै समय गणेशमान सिंह जेलबाट भागे, जेलबाट भगाइयो भनेर भन्ने कुरा आखिर तपाईँ त्यसलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो भागेको कुरा थियो नि त। तर त्यसलाई सगर्व रूपमा हेर्दाखेरि गणेशमान सिंह जेलबाट त्यतिखेर भागे भनेर भनियो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो। भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेशमान सिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मत रहेन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्नु जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मत रहेन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ। 40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँलाई उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि होइन र? छ भनेदेखि किन नसक्ने?
आँट राख्छ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो उसले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि
होइन, न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन। न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेको कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिरहेको रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो, क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजिब खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ राजसभासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको राजसभासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त,
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ होइन। पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त उभिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ, त्यो त जीवित त रहिहाल्छ, त्यो त रहन्छ।
सम्भावना जीवितै छ। यदि
राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ? अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको? त्यो पनि यसो
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रासोपाले निर्वाचनको लागि अलग गरिसक्यो, दुईवटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि भयो नि, अब यसमा के
भोजराजजी त मभन्दा क्षमतावान मान्छे हो, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ, उहाँ आउनु पनि हुन्छ सम्भवतः, र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो? रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो। त्यही
जस्तो कि
म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने
हजुर।
चुनाव क्षेत्र कता?
योजना छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि सोध्नु आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो खुलाइदिनु पर्यो आज।
हजुर,
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर है, त्यो चाहिँ
त्यो विषयमा छलफल भएन, त्यसो भए।
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो है।
हस्, thank you.
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
एकदमै धेरै बाक्लिएको छ होइन, यो के कारण, यो चुनावकै लागि हो के हो ज्वालाजी?
होइन, चुनावको लागि मात्र होइन। जतिखेर रवि दाई पोखराको कास्कीको हिरासतमा हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँहरूले देखिराख्नु भएको थियो होला, हामीले रवि दाईलाई रातभरि पनि रुँगेर बसेका थियौँ।
हजुर,
कास्कीको चौकीको हिरासत अगाडि हामीले रातभरि रुँगेर पनि बसेका थियौँ। यो राजनीतिक उद्देश्य मात्र नभएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइन, आम भुइँ मान्छेको आवाज हो। विदेशमा बसेका कति नेपालीहरूलाई उद्धार गरेको रवि लामिछाने, एउटा क्यामेराको माध्यमबाट हिजो दुनियाँ भ्रष्टाचारीलाई तर्साउँदै हिँडेको रवि लामिछाने अहिले किन कारागार पर्यो भनेर त आम नेपाली नागरिकले प्रश्न सोधिरहेछन्। अहिले भर्खरै यहाँनिर म पठाउमा आउँदाखेरि पनि म नखु कारागार गएको भन्ने कन्भर्सेसन सुनेर होइन, जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो है, आजै निकाल्ने हो भनेर उहाँले पनि सोधिराख्नु भएको थियो। त्यस कारणले रवि लामिछाने एउटा व्यक्ति नभएर एउटा विचार, समग्र आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने एउटा व्यक्ति भएको भएर उहाँलाई चाहिँ भेट्न यति धेरै हामी आउँछौँ र हजुरहरूको यो क्यामेराको भिडभाड पनि सायद मलाई त्यस्तै लाग्छ।
अहिले रवि लामिछानेले नखु कारागारबाट नेपाली राजनीति, वैकल्पिक राजनीति विशेष गरी त्यसलाई चलायमान बनाइरहेका छन् भन्ने चर्चा छ होइन। अहिले वैकल्पिक राजनीतिक पार्टीहरू ध्रुवीकरण पनि भइरहेका छन्, यसमा के छ तपाईँको धारणा?
होइन, यो त स्वाभाविकै हो, किनभने हामीले पुराना राजनैतिक दलहरूले 30-40 वर्षसम्म यो देशलाई शासन गरेर आज तपाईँ हामीको अवस्था कहाँ पुर्याइदिनु भयो त्यो त जेनजी रेभोल्युसनले पनि देखाइसकेको छ। र अझै पनि पुराना राजनीतिक दलहरू हामी नै हौँ भनेर ठाउँ ठाउँमा थर्काउँदै हिँडिराख्नु भएको छ। जेनजी आन्दोलनले प्रष्ट रूपमा म्यान्डेट दिइसकेको छ कि तपाईँहरू अब हामीलाई चाहिँदैन, तपाईँले गरिसक्नुभयो, अब तपाईँहरूको औचित्य समाप्त भइसक्यो, नेपालको राजनीतिक धरातलबाट तपाईँहरूको औचित्य समाप्त भइसक्यो भनेर एउटा 13-14 वर्षको मान्छे संसद भवन अगाडि गोली खाएर मरेको हो नि त। त्यस कारणले गर्दा अब पनि पुराना दलहरूले चुनावमा भोट माग्न जाने बेलामा त्यो संसद भवन अगाडि त्यो जुन रगतको टाटो अझै सुकिसकेको छैन, त्यस कारणले के खान भोट माग्न जाने त? यो त अहिले नयाँ पलाएका वैकल्पिक शक्तिहरूको पनि मलाई त्यही लाग्छ। अहिले धेरै राजनीतिक दलहरू पनि निर्वाचन आयोगमा दर्ता भइराखेका छन्।
सायद पुरानाहरूले गरेनन्, अब हामी सक्छौँ। If you want to see the change you have to be the change भन्ने खालको जुन एउटा मान्यता छ त्यसलाई नै आत्मसात गरेर धेरै राजनीतिक दलहरूले चाहिँ अहिले आफ्नो राजनीतिक रूपमा चाहिँ प्रतिनिधित्व गर्दै निर्वाचन आयोगमा दल दर्ता गरिराख्नु भएको छ। तर उहाँहरूलाई पनि के लाग्छ भने हामी एक्लै सक्दैनौँ, रवि लामिछाने नै हो है, वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ, त्यस कारणले उहाँलाई पनि छुटाउनुपर्छ भन्ने खालको आम बुझाइ छ। भर्खरै सुदन गुरुङजीको पनि हजुरले सुन्नुभयो होला अभिव्यक्ति होइन, रविजीलाई अन्याय भएकै हो भन्ने खालका त्यो कोणबाट अहिले डिस्कसन, बहसहरू, डिस्कोर्सहरू सुरु भइसकेको भएर यो स्वाभाविक छ। रवि लामिछाने वैकल्पिक राजनीतिको मूलधारे शक्तिको एउटा मियो हो भन्ने कुरा चाहिँ हामी सबै विश्वस्तै छौँ।
अब जति पनि आउँछन् होइन, भेट्छन् या बाहिर स्वतन्त्र व्यक्तिहरू छन्, तिनीहरूले बारम्बार भन्छन् रवि लामिछानेमाथि अन्याय भयो, तर त्यो अन्याय भएको कुरा तपाईँहरूले व्यवहारिक त प्रमाणित गर्न सक्नु भएन, रविलाई निकाल्न सक्नु भएन होइन। रासपा पार्टी चाहिँ केन्द्रीय कमिटीबाटै या खम्बा भएर उभिन सकेन भन्ने किसिमको चर्चा छ नि, यसमा के हो तपाईँको धारणा?
अनि हामीले चाहिँ अब हाम्रो महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ। तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालतभित्र चाहिँ भ्रष्टीकरण नहोस्। अदालतभित्र यदि कोही मान्छेले एकल फोन घुमाएको आधारमा कसैको चाहिँ त्यो न्याय, मान्छेले न्याय पाउने त्यो न्यायिक त्यो मूल्य र मान्यताबाट त्यो व्यक्ति विचलित नहोस्, फोन घुमाएको आधारमा अदालतमा न्याय निरूपण हुन्छ भनेर आम जनताले भनिराख्नु भएको छ। अब यहाँ भन्दै गर्दा त फेरि यो मानहानि अनेक कुराहरू उठ्छन् होइन, मैले पनि एकचोटि त्यो खेपिसकेको छु। तर अदालतभित्र प्रष्ट रूपमा जनताले चाहिँ नियुक्त गरेका मान्छेहरू जानुपर्छ, क्षमता, योग्यता, दक्षताको आधारमा मान्छेहरू जानुपर्छ, न कि पार्टीको कोटाबाट गएका न्यायाधीशहरूले न्याय दिन सक्दैनन् भन्ने त आम धेरै पत्र पत्रिकाहरूमा पनि आएको कुरा हो र हामीले अझै पनि स्टिल पनि हामी अदालतलाई बिलिभ गरिराखेका छौँ।
यता पनि हेरिदिनु।
र अर्को कुरा, अब आज यति धेरै क्यामेराहरू आउँदै गर्दाखेरि मैले एउटा कुरा के भन्नै पर्छ भन्दा अहिलेको प्रधानमन्त्री आमा सम्माननीय सुशीला कार्कीज्यूलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने
हजुर हजुर,
हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यो पद भर्खरै खुस्केको थियो, उहाँलाई पनि महाअभियोग लगाइएको थियो। यो देशमा भ्रष्टाचारीका फाइलहरू खोल्ने क्रममा कसरी आफूलाई उछिट्याइएको छ भन्ने कुरा त प्रष्ट रूपमा महसुस गरेर उहाँ पनि अन्यायमा परेको एउटा पात्र। उहाँले के भन्नुभएको थियो भने हरेक मञ्चमा चढेर बिचरा त्यो रवि लामिछानेलाई कति घुमाएको, कहिले यहाँ घुमाछ, कहिले यहाँ घुमाछ, राति भनेको छैन, दिउँसो भनेको छैन, के गरेको, त्यसलाई अन्याय भएन भनेर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न गर्दै गर्दा आज उहाँ सम्माननीय न्यायमूर्ति आमा अहिले यो हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। र प्रष्ट रूपमा भन्न चाहन्छु, लगभग 2.5 महिना 3 महिना हुन आँटिसक्यो सरकार गठन भएको, उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट तपाईँहरू हजारौँ क्यामेराको अगाडि यो प्रश्न म सोध्न चाहन्छु। हिजो अन्याय भएको देख्ने आँखा आज सरकारमा छ, त्यो आँखाले रवि लामिछानेलाई नखु कारागारको चार दिवारभित्र चिसो त्यो भुइँमा बसिरहेको रवि लामिछाने जो जनताका मुद्दा उठाइरहेको थियो उसलाई कसरी हेरेको छ सम्मानीय सुशीला कार्की यो सरकारको आँखाले भनेर पनि म तपाईँहरू समक्ष यो प्रश्न पनि सोध्न चाहन्छु। र धेरैजनाले भन्नुहुन्छ हिजोको दिनमा सरकारले अदालतलाई प्रभावित गर्यो भनेरै तपाईँहरू भन्नुहुन्छ, फेरि भनेर भन्नुहुन्छ।
हो राजनीतिक प्रतिशोध भयो भनेर भनिराख्नुहुन्थ्यो, अब त जेनजीको सरकार नयाँ सरकार छ नि,
हो, म यो कुरामा आउँदैछु। आजको दिनमा चाहिँ किन तपाईँहरूले भन्नुहुन्न हो, हस्तक्षेप गर्नुपर्छ, सरकारले अदालतलाई हस्तक्षेप गर्नुपर्छ, तर निष्पक्ष न्याय निरूपण गर भनेर हस्तक्षेप गर्नुपर्छ। यो मान्छेलाई थुन, त्यो मान्छेलाई थुन, यसलाई चाहिँ जीवनभर भित्रै राख, बाहिर ननिकाल भनेर पटक पटक फोनमा इजलासमा होइन बहस चल्दै गर्दाखेरि त्यसरी हस्तक्षेप गर्न हुँदैन। तर होइन, मैले यसले फोन होइन, यसले फोन गर्यो त्यसले फोन गर्यो भनेर म भन्दिनँ होइन।
कसले फोन गर्यो ज्वालाजी आज बताइदिनुहोस् सयौँ क्यामेराको अगाडि।
कान्छाराम तामाङको अन्तर्वार्ता सुन्नु होला, कसले फोन गरेको छ कसलाई भन्ने कुरा मैले भन्दा पनि उहाँ सरकारमा गइसकेको मान्छे
ए त्यसो भए न्यायालयमा पनि फोन जान्छ होइन न्यायाधीशहरू कहाँ?
होइन। त्यो त अब हामीले अब मैले यहाँ त्यो अहिले भनिराख्न मलाई उचित छैन, किनभने हामीले अदालतलाई निष्पक्ष रूपमा छोडिदिएका छौँ। पटक पटक पेशी सरिरहेको छ, तर पनि हामीले के अदालत घेराउ गर्ने, तोडफोड गर्ने होइन, दुनियाँभरि गर्ने त भनेका छैनौँ। अब अस्ति नेपाली कङ्ग्रेसको नेता डाक्टर सुनिल कुमार शर्माले पनि प्रष्ट रूपमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। म त्यति धेरै अदालतलाई छोएर अहिले भन्न चाहन्न, किनभने यो अत्यन्तै संवेदनशील विषय हो। हामीले
अब पार्टी एकतातर्फ जाउँ न, विवेकशील पश्चात अब कोसँग एकता गर्दै हुनुहुन्छ तपाईँले?
ओके, जस्तो विवेकशील साझा पार्टी नेपालमा फुल पनि नभाँची, गमला पनि नफोरी, मान्छेको टाउको नफुटाई सुसज्जित राजनीति गर्छु भनेर आएको थियो होइन। विवेकशील साझा र हाम्रो एजेन्डाहरू लगभग लगभग सबै समान नै थिए। हामी कुनै न कुनै दिन मिल्नै पर्ने थियो, किनभने त्यो एउटा गन्तव्यमा अहिले जेन्जी रेभोल्युसनले रासोपा र विवेकशील साझालाई एक ठाउँमा ल्याइदिएको छ। किनभने कहिलेकाहीँ कस्तो माहौल हुन्छ भने नि छरिएर रहेका शक्तिहरू पनि एक ठाउँमा आउन एउटा घटना घट्नै पर्छ। सो नेपालको राजनीतिमा एउटा हामी कसैले नसोचेको घटना घटेको छ र त्यो घटनाले हामी सम्पूर्ण वैकल्पिक शक्ति र देशलाई परिवर्तन गर्न चाहने शक्तिहरूलाई एकै ठाउँमा ल्याउँदैछ। यो अत्यन्त राम्रो कुरा हो। बाँकी पार्टी एकीकरणको कुरा गर्नुभयो, भर्खरै मैले अस्तिको दिन हाम्रो पार्टी नेपालको खगेन्द्र सुनारजीलाई पनि भेटेँ। किनभने धेरै 60 लाख दलितको प्रतिनिधित्व गर्ने एउटा जल्दो बल्दो एउटा फाइटर युवा उहाँ पनि नेपालको राजनीतिमा आउनु भएको छ। उहाँलाई पनि हामीले समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरिकन हाम्रो वार्ता भइरहेछ, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ र खगेन्द्र सुनारजीले त हिजो साङ्लो लगाएर माइतीघर मण्डलामा दलितको हकहितको लागि बोल्दै गर्दाखेरि साङ्लो लगाइँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाटै उहाँको न्यायको लागि बोल्नु भएको भएर उहाँले पटक पटक रवि लामिछानेको पक्षमा बोल्नु पनि भएको छ र मलाई लाग्छ सम्भवतः उहाँ पनि चाँडै हाम्रो यो एकता र सहकार्यको मञ्चमा आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
के छ खगेन्द्रजीसँग पनि कुराकानी गर्नुभएको छ तपाईँहरू, कस्तो छ प्रतिक्रिया? कुलमान घिसिङ र बालेन शाहसँग के सम्भव छैन एकता हुनु?
होइन, हाम्रो निरन्तर रूपमा हाम्रो उच्चस्तरीय संवाद भइरहेछ। हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूले पटक पटक कुलमान घिसिङज्यूलाई पनि भेटेर भनिराख्नु भएको छ। अब राजनीति हो, अलिकति कुर्सीको महत्त्वाकांक्षा त हुन्छ नै सबैलाई। अब सभापति बन्ने लोभ कसलाई हुँदैन र नेता बन्न कसलाई मन लाग्दैन र, त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक लिनुपर्छ। तर यसलाई चाहिँ फेरि व्यवस्थापन गर्दै गर्दै कसलाई चाहिँ मान्छेले हेरिराखेका छन्। अब अहिले कुलमान घिसिङज्यूलाई पनि लागिराखेको छ, मैले मात्रै सक्दिनँ भन्ने उहाँलाई लागिराखेको छ, यस्तो धेरैलाई लागिराखेको छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो जति पनि नेपालको राजनीतिक धरातलमा जेन्जी रेभोल्युसन पछि उदाएका वैकल्पिक शक्तिहरू, त्यसलाई प्रतिनिधित्व गर्नेहरू र साँच्चै म बन्छु होइन कि देश बदल्छु भनेर आएका शक्तिहरू चाहिँ चाँडै एउटै फोरममा एउटै छातामा नि चाँडै नै आउँदैछन्।
अब तपाईँको उम्मेदवारको कुरा गरौँ न, के छ चाहना, के भइरहेछ तयारी?
कहाँबाट उम्मेदवार दिँदै हुनुहुन्छ?
अब यो चाहिँ आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बिहानै एउटा ऐलान गरिसकेका छ।
हो
तपाईँहरू स्वघोषित रूपमा चाहिँ आफू आफू ल है म बन्छु भनेर भन्दै नहिँड्नुहोस् भनेर त्यो नोटिस पनि जारी गरिसकेको भएको भएर अहिले चाहिँ के छ भने अहिले अब हामीले ल एकछिन यहाँ सकेर गरौँ है।
हो साथीहरू हजुर हजुर
तपाईँहरूको एउटा बानी राम्रो हुन्न है, एउटासँग इन्टरभ्यू लिँदा लिँदा अर्को कोही आउने हुर्र जाने बानी राम्रो हुन्न, त्यसो भने फेरि म दिन्न।
जाउँ न। हजुर, के छ तपाईँको चाहना, महत्त्वाकांक्षी?
अब मेरो केही महत्त्वाकांक्षा छैन, मलाई पार्टीले जे भन्छ म त्यसमै होइन, पार्टीको निर्देशन अनुसार म चल्छु।
जे चाहना तपाईँको हो उम्मेदवार भन्ने।
अब हेरौँ, समयले बताउने कुरा हो त्यो त है।
हस्, thank you.
हस्, thank you.
हस् हस्, thank you.
उच्च राजनीतिज्ञहरू पनि भेट्थे, उच्च प्रशासकहरू पनि भेट्थे।
के भावुक हुनुभएको हो?
जसको घरमा होइन भएको छैन, जसको घरमा अरबौँ रुपैयाँ लगिसकेपछि अरबौँ रुपैयाँ जलेका छन् तिनलाई पनि भेटिराखेका छन्, अझ उनप्रति आश गरिराखेका छन्, अझ नेतृत्व लिइदिनु पर्यो भनेर आग्रह गरिराखेका छन्। हेर्नुहोस्, जसले अस्ति 23 गते स्कुल गइराखेका बच्चाहरूलाई मारे, मैले मार्या होइन भनेर दम्ब गरिराख्नु भएको छ, तिनलाई पनि अझ भेटिराखेका छन् मान्छे। भने मैले त एउटा लामो समय तपाईँहरू यत्तिकै झन् झन्डै सैकडौँको हाराहारीमा यहाँ सञ्चारकर्मी साथीहरू हुन्छ, तपाईँ जस्तै सञ्चारकर्मी भएर सञ्चारका माध्यमबाट नेपाली पीडामा रहेका नेपाली जनताका आवाजहरू उठाएर आफ्नो परिचय बनाएको रवि लामिछाने, जसले के निर्णय गरे अन्तमा मैले आवाज त उठाइराखेका छु यो मिडियाबाट, तर कार्यान्वयन हुन सक्ने अवस्था देखेनन् उनले। नदेखिसकेपछि 4 वर्ष अगाडि आफै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर नेपाली जनताका बिचमा निर्वाचनमा जानुभयो, चौथो दल भयो र राजनीतिक प्रतिशोधका कारण उहाँलाई आज पनि थुनामा हुनुहुन्छ। म एउटा राजनीतिक कर्मीको हिसाबले र हाम्रो सामाजिक परिवेश, तपाईँ हामी सबैको हाम्रो संस्कार, कुनै मान्छे पीडामा हुन्छ भने त्यसलाई भेट्नुपर्छ, त्यसलाई ढाडस दिनुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, त्योप्रति सद्भाव जनाउनुपर्छ भन्ने हामी संस्कारका मानिस हौँ तपाईँ हामी। त्यसै संस्कार अन्तर्गत म पनि एउटा राजनीतिक कर्मी हुँ। म त्यसै कारणले आज निर्वाचनमा आउँदैछ, म त्यो कारणले रवि लामिछानेलाई भेट्न आएको हुँ।
केही सन्देश पठाउनु भयो आम जनतालाई, अथवा तपाईँ त विशेष गरी काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ, नेता हो, BP Congress होइन?
BP Congress.
उहाँलाई भेट्दै गर्दाखेरि सामान्य व्यक्तिगत भालाकुसारी स्वास्थ्य अवस्थाको बारेमा बुझेँ, उहाँ स्वस्थ हुनुहुँदैछ र उहाँको ऊर्जा, त्यो सिधा कुरा के अरे जनतासँग चलाउँदाखेरिको जुन ऊर्जा देख्थेँ टेलिभिजनमा, त्योभन्दा कम ऊर्जा देखेन मैले। उहाँ ऊर्जावान नै हुनुहुन्छ भित्र पनि। एकचोटि यो मुलुकको नेतृत्व म लिन्छु अथवा मेरो विचारले लिन्छ भन्ने कुरामा उहाँ कहीँ ढलमलिएको देखेन मैले। र अब आगामी आउने जुन निर्वाचन छ त्यो निर्वाचनका बारेमा सँगै कसरी जान सकिन्छ भन्ने कुरा मैले आग्रह गरेँ। त्यसैको वरिपरि बसेर छलफल भएको हो र देश जनता अहिलेको परिवेश, अहिलेको जुन दुर्दशापूर्ण अवस्थामा हामी उभिएका छौँ, यसको बारेमा उहाँ ठुला चिन्तित नै देखेको।
सहकार्यको आह्वान गर्नुभयो कि नै रविजीले तपाईँलाई?
मैले अनुरोध गरेँ, उहाँले त्यसमा हामीसँगै जान सकिन्छ भनेर एकबद्धता जनाउनु भएको छ। यसको लागि उहाँले आफ्नो पार्टीको नेता साथीहरूलाई जिम्मेवारी बाँडिदिनु भएको छ। यसमा छलफल गरेर हामीसँगै जान सक्ने सम्भावना छ भनेर।
अब वैकल्पिक राजनीतिको खोजी भइरहँदाखेरि एकाएक नक्खु कारागारतिर वैकल्पिक शक्तिहरू, वैकल्पिक नेताहरू केन्द्रित हुनुको पछाडिको कारण के हो भन्ने आम जनताले खोजिरहेका छन्।
आम जनताले जब वैकल्पिक राजनीति खोजिराखेको छ भने तपाईँको चाहिँ मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म रवि लामिछानेजीको नेतृत्वमा 4 वर्ष अगाडि जुन पार्टी खोलेर उहाँले नेतृत्व गरेर चौथो दल गठन गर्नुभयो, म 20 वर्ष अगाडि तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो आवाज उठाएको राजनीतिक कर्मी हो, यहाँ सुन्नुहोस्, त्यसलाई उहाँले संस्थागत गर्नुभयो।
हो,
त्यो भएर संस्थागत गरेको चौथो वैकल्पिक राजनीतिक उठान गरिकन राजनीतिक दल खोलेर त्यसलाई चौथो दलको रूपमा स्थापित गरिकन आज जेलमा हुनुहुन्छ नि त राजनीतिक प्रतिशोधका कारणले। भने नेतृत्व नै नक्कु जेलमा भएपछि वैकल्पिक राजनीतिको कुरालाई मुखरित गरिराखेका, त्यो बाटो कोरिराखेका, त्यो हेरिराखेका, त्यो सङ्घर्षमा आफूलाई उभ्याइराखेका, त्यो बाटोमा नेपालको राजनीति लैजान खोजिराखेका मान्छे नक्कु जेलतिर के अरे केन्द्रीकृत हुनु स्वाभाविकै हुन्। त्यसको नेतृत्व रवि लामिछाने नै भित्र हुनुहुन्छ त।
यो तपाईँले भन्न खोज्नुभयो वैकल्पिक राजनीतिक दलको वैकल्पिक राजनीतिको नेता नै जेलभित्र थुनियो, प्रश्न हो।
एकदम
तपाईँहरू वैकल्पिक
तपाईँलाई लाग्दैन? म तपाईँहरू यदि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिको धारको नेतृत्व शेरबहादुर देउवा हुन् त, केपी ओली हुन् कि कमरेड प्रचण्ड माधव नेपाल झलनाथ नै हुन् त वैकल्पिक राजनीतिक नेतृत्व?
हजुर,
त्यो भएर वैकल्पिक राजनीतिको मैले अघि नै भने नि, फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, जसले तपाईँ जस्तै सञ्चारकर्मी भएर पीडामा रहेका नेपाली जनताका कुराहरू उठाउनु भयो, उहाँले सञ्चारकर्मीको हैसियतले देशभित्र बाहिरबाट पनि उहाँले चाहिँ के भन्छ उद्धार गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो। तर यसले त हुँदो रहेछैन भनेर उहाँले राजनीतिक दल खोज्नुभयो र जुन दल अस्तिको निर्वाचनमा चौथो दल भयो। अब संसद अहिलेकै जो पुराना दलहरू थिए, पुराना लामो समयसम्म 35-36 वर्ष नेपालमा शासन गरिराखेका थिए, उनकै कुकर्मण्यताका कारणले संसद त भङ्ग भयो, उहाँहरूले नै भङ्ग गर्नुभयो। उहाँहरूकै सिफारिसमा यो अहिलेको सरकार बनिएको छ, उहाँहरूकै सिफारिसमा बनिएको छ नि त यो सरकार पनि हो। र वैकल्पिक धारको चौथो विघटित संसदमा चौथो शक्ति र वैकल्पिक राजनीतिलाई संस्थागत रूपमा अगाडि बढाएर त्यो ओज पाइसकेको नेता जेलमा भयो हुनाले त नक्कुतिर यो अहिलेको अब आगामी आउने निर्वाचनका लागि नक्कुतिर आकर्षण आवत जावत बढी हुने स्वाभाविकै भयो भन्ने त मैले गलत भने?
अहिले पछिल्लो समय जनताहरूको खोजी, अब तपाईँहरू सबैजना वैकल्पिक राजनीति गर्नेहरू मिलेर जान पाएपछि हामीले एकै ठाउँमा भोट हाल्थ्यौँ भन्ने जुन इच्छा छ जनताको, त्यो पुरा हुन सक्ने कस्तो छ अवस्था?
त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ,
तपाईँहरू पुरा गर्न सक्नुहुन्छ? तपाईँ पनि आफै पनि विद्रोही बीपीको सिद्धान्त नछोडेको नेता हो नि त तपाईँ आफै पनि, होइन?
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। उहाँले रविजीले के बीपीको सिद्धान्तभन्दा बाहिर भन्नुभएको छ र छैन?
हो, छैन छैन छैन,
छ। कुनै पनि नागरिकले नेपालमा एउटा यस्तो नेता जो अर्को जन्मेको छैन त्यो जन्मोस् भन्ने आम नेपालीले चाहेको छ, जो बीपी कोइरालाले, जसले आफ्नो जस्तै घर हरेक नेपाली नागरिकको होस् भनेर घोषणा गर्नुभएको थियो। आफू जस्तै हरेक नागरिकले बोल्न पाउनु, आफू बिमार हुँदा जस्तै बिमार हुने बेला जो औषधि उपचारको व्यवस्था हुन्छ त्यो हरेक नागरिकले पाओस्। काम गर्छु भन्ने नागरिकको अब के अरे अवस्थालाई व्यवस्था राज्यले गर्नुपर्छ। यिनी हुन् बीपी कोइरालालाई प्रतिपादन गरेका सिद्धान्त। तर आज त्यो पार्टीको सभापति भन्न सक्नुहुन्छ? मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति, मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। भने वैकल्पिक राजनीतिको नेतृत्व गरिराखेको यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? भने त्यो उमा बसेको रवि लामिछानेजीले पनि भन्नु नसक्नु होला, तर त्यो विचार त मुखरित गरिराख्नु भएको छ र आफूले व्यवहारमा के यसम्म देखाउने प्रयास गर्नुभयो नि त राजनीतिमा आउनुभन्दा अगाडि। त्यही नै हो विश्वासको आधार। 11-12 लाख मत पाएको उहाँले अघि अस्ति। त्यो कारणले तपाईँहरू जस्ता यौन सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई सबैले साथ दिइराख्नु भएको छ।
होइन।
त्यो कारणले मैले पनि म 36 वर्ष भयो राजनीति गरेको, मलाई पनि एउटा भरोसा के छ भने उहाँको नेतृत्वमा आगामी निर्वाचनमा सबै शक्ति एक ठाउँमा आयो भने संसदमा चाहिने जति सङ्ख्या पुग्छ र चाहेको जति नीति बनाउन सकिन्छ र नेपाली जनताको आवश्यकता अनुसार त्यो जनताको व्यवस्था निर्माण गर्न सकिन्छ र डेलिभरी दिन सकिन्छ। र 36 वर्षसम्म जो जनताको मनलाई झुक्क्याएर मत लिएर शासन गरेका भ्रष्टहरूलाई यो नक्कु जेलमा होइन, सुन्नुहोस्, ठुलै ठाउँमा चाहिँ बरु खुला जेल बनाइकन जेलभित्र हाल्न सकिन्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँलाई अवगत नै छ, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट पेलिनुभएका, अपहेलित हुनुभएका रवि लामिछाने जेल पुग्नु परेको अवस्था छ। तपाईँ जस्तो प्रजातान्त्रिक पार्टीको जिम्मेवार नेता भेटे पछाडि अब के हुन्छ त? तपाईँहरूको के छ सहानुभूति?
म त उहाँलाई जेलमा हालिसकेपछि सम्भवतः एउटा माननीय भइसकेको मानिस, राजनीतिक कर्मी म पहिलो नै होला। त्यसपछि धेरै साथीहरू गए, वर्तमान माननीय पनि गए, उच्च तहका के अरे पर्सनालिटीहरू पनि गए। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँकै हेडक्वार्टरमा, घन्टीकै हेडक्वार्टरमा गएर दस्तखत गरेँ होइन मैले। म गइसकेपछि त बहालवाला माननीय पनि गएका छन्, उच्च पदस्थ व्यक्तित्वहरू पनि गएका छन्। त्यो कारणले त्यो उहाँमाथि उहाँ अहिले पनि राजनीतिक प्रतिशोधकै कारणले यो नक्कु जेलभित्र हुनुहुन्छ। तर दुर्भाग्य के भनेपछि यो 48 सालदेखि अस्ति संसद विघटन गर्दै अवस्थासम्म रजगज गरिराखेका, शोषण गरिराखेका, भ्रष्टाचार गरिराखेका, अन्याय गरिराखेका, अत्याचार गरिराखेका मानिसहरू अब निर्वाचनको लागि त हामी तयार छौँ भनिराखेका छन् मुखले। निर्वाचन आयोगमा दलहरू पनि दर्ता गरिराखेका छन्। तर उहाँहरू दुविधामा केमा हुनुहुन्छ कि रविलाई भित्र राखेर हाम्रो मत बढ्ने हो कि बाहिर राखेर हाम्रो बढ्ने हो भन्ने अझ दुविधामा हुनुहुन्छ उहाँ। अरू केही कारण छैन उहाँको। सुन्नुहोस् भने अनि राजनीतिक प्रतिशोध होइन त यो।
हजुर, रविमाथि राजनीतिक केन्द्र भयो होइन, केन्द्रित भयो,
रवि नै केन्द्रित बनाए त उहाँहरूले बनाएको छैनन्, कसलाई बनाएको छन् त अरू?
बाहिर बसेर भोट बढ्ने कि?
उहाँहरूको त केही एजेन्डै छैन।
हजुर।
र उहाँहरू रात दिन उहाँहरू केमा छटपटीमा हुनुहुन्छ भने रवि लामिछानेलाई भित्र राखेर हाम्रा त भोट आउँछन् कि बाहिर राखेर भोट आउँछन्। तर उहाँहरूलाई म यहीँबाट तपाईँहरूको माध्यमबाट के विनम्रतापूर्वक सूचना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु भने रवि न उहाँहरूको पक्षमा न रवि लामिछाने भित्र राखेर भोट आउँछन्, न रवि लामिछानेलाई बाहिर निकालेर भोट आउनेवाला छन् उहाँहरूको पक्षमा। अब चाहिँ
अब पुराना पार्टीहरूको त्यो चलखेल हो भने नयाँहरूले पनि मिलेपछि बढी भोट आउँछ कि नमिलेपछि बढी भोट आउँछ, त्यो पनि सोच्नु पर्यो नि त तपाईँहरूले पनि। अब
त्यो तपाईँले बडा चिन्ताजनक कुरा गर्नुभयो, बडा राम्रो चिन्तन बोझपूर्ण जिज्ञासा राख्नुभयो। त्यो कुराहरू सबै पक्षबाट सबै साथीहरू कुरा गरिराख्नु भएको छ। म आफै पनि त्यसमा लागिराखेको छु र सबै शक्तिहरू निर्वाचनसम्म, उम्मेदवारी दर्ता गरुन्जेलसम्म, नभए उम्मेदवारी दर्ताको फिर्ता लिने समय हुन्छ, त्यो अवस्थासम्म यो अहिलेकै अवस्थामा निर्वाचन भयो भने 165वटा निर्वाचनमा परिवर्तन चाहने, मनैबाट परिवर्तन चाहने साथीहरूले एक ठाउँमा आउँछन्।
जस्तो यहाँले अब राजनीतिक प्रतिशोध भनेर भन्दै गर्दाखेरि चाहिँ अब न्यायालयले पनि के गरी राजनीतिक प्रतिशोध गर्छ?
तपाईँ प्रदेश सांसद भइसकेको मान्छे
उहाँको विषय त न्यायालयमा छ, न्यायालयले पूर्वपक्षका लागि थुनामा पठायो, के गरी राजनीतिक प्रतिशोध भयो, न्यायालयमाथि किन विश्वास नगरेको भनेर भन्ने प्रश्न पनि छ। यो चाहिँ किन के हो यो चाहिँ?
त्यो न्यायालय त्यो ठिक छ, तपाईँ राम्रो भयो। तपाईँ हाम्रो न्यायालयभित्र न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तै तपाईँले जिज्ञासा राखे जस्तै न्यायमूर्ति छन् र? ती थिए भने माधव नेपाल, मोहन बस्नेत, काङ्ग्रेसका, एमालेका, सत्ताधारी पुराना दलका, उनका दलका मान्यहरूले चाहिँ बेल पाउने, धरौटी पाउने, धरौटीमा छुट्ने, अनि रवि लामिछानेले धरौटी राखेर पनि किन छुट्ने? त्यो कारण न्यायालय छ, तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। त्यो कारणले उहाँहरू त्यो न्यायालयभित्र जुन न्यायमूर्ति हुनुहुन्छ, उहाँहरू जुन दलबाट जुन दलका जुन नेताको कृपाले नियुक्ति हुनुभएको छ त्यो अनुसारले नै उहाँले निर्णय गरेर राखेका हुनाले रवि लामिछानेप्रति प्रतिशोध भएको भनेर म भन्दैछु त।
कर्ण सर, एउटा प्रश्न, तपाईँ प्रदेश सांसद भइसकेको नेता पनि हो, अहिले रवि लामिछानेसँग तपाईँको खास उम्मेदवारीको विषयमा छलफल भयो कि भएन?
हजुर,
डडेलधुराबाट सङ्घीय सांसद लड्ने कि प्रदेश सांसद लड्ने?
प्रदेश सांसद त म त्यो प्रदेशको कार्यकाल हुँदै मलाई छोडाइएको छोडिएको मानिस हुँ म, यहाँ सुन्नुहोस् है। त्यो कुरामा म र मैले अर्को पनि भने, म तपाईँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु, रवि लामिछानेको नेतृत्वमा जनताका जुन जल्दा बल्दा मुद्दाहरू मुखरित गर्ने गरिकन त्यसलाई दस्तावेजीकरण गरेर 4 वर्ष अगाडि जुन पार्टी दर्ता भयो, राष्ट्रिय स्वतन्त्र पार्टी, जसले चौथो स्थान चौथो शक्तिको रूपमा उदयमान भयो, संसदमा उपस्थिति दियो र त्योबाट डराएर कहिले उहाँलाई सत्तामा लैजाने, कहिले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने, कहिले उहाँलाई जेल हाल्ने गरिकन आज पनि उहाँ प्रतिशोधक कारणले जेलभित्र हुनुहुन्छ नि।
तपाईँको उम्मेदवारी
एकैछिन म भन्दैछु। त्यो कारणले उहाँले व्यवस्थित गरेर पार्टीमा रूपान्तरण गर्नुभयो। ती मुद्दा म त्यही पार्टीभित्र 20 वर्ष अगाडिदेखि उठाइराखेको हुँ।
म एउटै पात्र हुँ जो एउटै पार्टीबाट दुई पटक निकालिए। सुन्नुहोस्, त्यो कारणले मलाई डडेलधुरामा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, म आम परिवर्तन चाहने हरेक दल, तह, तबका, पर्सनालिटीले एकपटकका लागि मलाई सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यो आग्रह मैले प्रतिशोधका बावजुद जेल जीवन बिताइराखेका र आफ्नो राजनीतिक इच्छा आकाङ्क्षा गन्तव्यबाट कतै विचलित नभएका के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई पनि त्यो मैले आग्रह गरेँ।
त्यसो भए रासोपाको समर्थनबाट डडेलधुराबाट तपाईँको उम्मेदवारी रहन्छ होइन?
घन्टी चुनाव चिन्हैबाट अपेक्षा,
धेरै सम्भावना
घन्टीबाटै
घन्टीबाटै चुनाव।
हुनसक्छ,
ए त्यसो भए तपाईँ राष्ट्रमा प्रवेश गर्न लाग्नु भएको त होइन?
पनि हुनसक्छ। प्रवेश त म गर्दैन, यो कुरामा तपाईँ डिक्लेयर भए हुन्छ।
प्रवेश गर्नुहुन्न, चुनाव चिन्ह घन्टी लिएर उठ्नुहुन्छ,
म प्रवेश कुनै अब कुनै पार्टीको सदस्यता कम्तीमा अबको एउटा आउने निर्वाचनसम्म लिँदैन।
घन्टीबाट चुनाव लड्ने प्रबल सम्भावना।
घन्टी उहाँले एउटा हामी 164 निर्वाचन क्षेत्रमा आफ्नो घन्टी बाहेक अरूलाई समर्थन गर्दैनौँ। हाम्रो चुनाव चिन्ह घन्टी तपाईँका लागि मात्र हामी अपवाद गर्न सक्दैनौँ भन्ने अवस्था आयो भने त त्यो अवस्था आउन सक्छ नि।
चुनावी तालमेल मात्रै हो रासोपासँग?
किन देश निर्माण गर्ने तालमेल पनि हुन्छ नि, त्योभन्दा अगाडिको तालमेल पनि हुन्छ नि,
तपाईँले अघिल्लो पटक एमालेसँग तालमेल
पार्टी नै एकीकरण भन्ने चाहिँ हुन्छ हुँदैन
त्यो सम्भावना पनि हुनसक्छ, त्यो
गर्नुभएको थियो बीपी कङ्ग्रेसले।
चुनाव अघि नै?
सम्भावना पनि हुनसक्छ, त्यो सम्भावना पनि हुनसक्छ। तपाईँको बीपी काङ्ग्रेस र उहाँहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी के अरे मोर्चा बनाइकन सँगै जाने अवस्था पनि हुनसक्छ। त्यसका बारेमा पनि छलफल भएको ती सम्भावना कुरा भने त मैले।
पार्टी एकता हुँदैन।
हस्, thank you so much, धन्यवाद।